नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम समय सन्दर्भमा। आज शनिबारको दिन हो र समय सन्दर्भको साथमा म सुषमा छु। आज ऋषि पञ्चमी पर्व हो। यस सन्दर्भलाई हामीले जोड्ने प्रयास गरिरहेका छौँ। हिन्दू महिलाहरूको महान पर्व तीज अनि तीजदेखि आज ऋषि पञ्चमीसम्मको यो अवसरलाई महिलाहरूले निकै रमाइलोसँग मनाइराख्नु भएको छ र यससँग धार्मिक थुप्रै कथनहरू पनि जोडिएको छ र यिनै प्रसङ्गमा आज हामी कुराकानी गर्नेछौँ कार्यक्रम समय सन्दर्भमा। र हामीसँग लामो समयदेखि अध्यापन क्षेत्रमा रहनुभएकी सहप्राध्यापक हुनुहुन्छ, उहाँ बाल्मीकी क्याम्पसमा सहप्राध्यापकको रूपमा कार्यरत हुनुहुन्छ प्रेमवदा काफ्ले। हामी उहाँसँग आज यही ऋषि पञ्चमी पर्वको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर
अब अहिलेको यो बिहानको समय होइन, आजको ऋषि पञ्चमी पर्व भनेपछि विशेष नुहाउने प्रक्रिया पनि हुन्छ, त्यो सबै सकेरै आउनुभयो?
हजुर हजुर, सकेर आएको
हजुर। अब अलिकति ऋषि पञ्चमी पर्वको महत्त्वलाई जोडेर यो महिलाहरूको जीवनमा यसले प्रत्यक्ष प्रभाव पर्ने किसिमको पर्व पनि हो, किनभने एक दिन मनाउने मात्र होइन, वर्षभरि आफूले गरेको कर्मलाई जोडिएर एउटा क्षमा मागेको जस्तो पनि हो नि त।
हो। हजुर,
यो कथनलाई चाहिँ अलिकति प्रस्ट्याइदिनुहोस् न।
यो चाहिँ कस्तो छ भने यो पौराणिक कथामा आधारित छ हैन। यो महिलाहरूको मासिक ऋतुमती हुने हैन, ऋतुमती भनेर भन्छ हैन, त्यो मासिक धर्म हुँदाखेरि चाहिँ विशेष किसिमको रजस्वला व्रत गर्ने नियमहरू धर्मशास्त्रहरूले बनाएको छ।
हजुर।
अब त्यो रजस्वला व्रतमा त्रुटि भएका कुराहरू जस्तो सामान्यतया छुवाछुतको कुराहरू भनेर भनिन्छ हैन, त्यो जानेर अथवा नजानेर पनि भएका त्रुटिहरूको निमित्त चाहिँ प्रायश्चित्त स्वरूप यो व्रत गर्ने गरिन्छ हैन। यो व्रत गर्दाखेरि जस्तो कि पहिला त शुद्धिकरण पनि हो, जस्तो हामीले नित्य नै शुद्धिकरण गर्नै पर्छ हैन। अब त्यो नित्य शुद्धिकरणमा पनि केही त्रुटि भएको हुनसक्छ हैन।
हजुर।
हामीले नित्य चाहिँ दन्तधावन गर्ने कुराहरू, नित्य स्नान गर्ने कुराहरू त्यो त्रुटि भएको हुन सक्ने हुनाले आज चाहिँ विशेष यो सबै चाहिँ त्रुटिहरू निवारण गर्ने गरी अलिकति धेरै कतिले 360 365 पनि गर्ने भनेर भन्नुहुन्छ, तर त्यस्तो सबैले गर्नै पर्छ भन्ने चाहिँ छैन।
हजुर।
नित्य जसले गरिरहनु भएको छ उहाँले चाहिँ अब अहिले त्यसरी 360 365 सबै गर्न सम्भव भएन भनेदेखि 7वटा 12वटा दतिवनले गर्ने, एउटाले पनि गर्ने हैन भन्ने नियमहरू छ। तर यो व्रत गर्दाखेरि कस्तो छ भनेदेखि नित्य स्नान गरिसकेर कतिजनाले त्यो बुझ्नुहुन्न र एकैचोटि गर्नुहुन्छ हैन।
हजुर।
त नित्य स्नान गरेर नित्य सन्ध्योपासनहरू पनि सकेर अनि फेरि यो व्रतको सङ्कल्प हुन्छ। व्रतको चाहिँ एउटा ताम्रो पात्रमा जल लिएर सङ्कल्प गर्नुपर्छ हैन। म चाहिँ अब यस्तो यस्तो उसको निमित्त प्रायश्चित्त स्वरूप यो चाहिँ व्रत गर्छु। यो चाहिँ ऋषिहरूको पूजा हुन्छ, यसमा सप्त ऋषिहरूको पूजा हुने भावनाले सप्त ऋषिहरूले चाहिँ यो मेरो निर्विघ्नतापूर्वक व्रत सम्पन्न गरिदिनुहोस् भनेर प्रार्थना गरेर चाहिँ सङ्कल्प गरिन्छ। त्यसपछि दतिवन तोड्ने पनि मन्त्र छ हैन, मन्त्रपूर्वक दतिवन तोड्ने अनि मन्त्रपूर्वक दतिवन लगाउनुपर्छ हैन।
हजुर। यो सबैलाई यो कुरा त त्यति अवगत छैन पक्कै।
अवगत छैन, त्यो विधिमा लेखेको छ हैन, मन्त्रहरू विधिमा लेखेको छ। अब जसले जान्नु भएको छैन उहाँले एउटा आफ्ना गुरुहरू जसले चाहिँ पूजा गराइदिनुहुन्छ, कोही न कोही त आफ्नो पुरोहित चाहिन्छ नै हैन, उहाँहरूसँग चाहिँ हामीले लिनपर्छ।
हजुर।
सङ्कल्प लेखिदिनुहोस्, मेरो स्नान सङ्कल्प पनि लेखिदिनुहोस् हैन, दन्तधावन गर्ने
भनेपछि स्नान गरिसकेपछि जसरी हामी जुन गुरुसँग बसेर पुरोहितसँग बसेर पूजा गर्छौँ, उहाँसँग हामीले त्यो के मन्त्र चाहिँ उच्चारण गरेर स्नान गर्ने भन्ने कुरा लिन सक्छौँ।
त्यो लिनुपर्छ हैन। लिएपछि अनि मृत्तिका लिने मन्त्र हैन, जस्तो कि अब मुख दुर्गन्धनाशाय दन्तानाञ्च विशुद्धये स्थीवनाय च गात्राणां कुर्वेहं दन्तधावनम, यो दाँत माझ्ने मन्त्र भयो हैन। त्यस्तै स्नान मन्त्र पनि हुन्छ, मृत्तिका तोड्ने मन्त्र हुन्छ, ऊ चाहिँ के भन्छ दतिवन टिप्ने मन्त्रहरू हुन्छन्। ती मन्त्रहरू चाहिँ लेखेर अनि त्यसपछि म चाहिँ अब सङ्कल्प पनि अब आफैले पढ्नु पर्यो हैन। ताम्रो पात्रमा जल लिएर अब चाहिँ अब त्यो संस्कृतमा बोल्न पर्ने भाव हुनाले त्यो एउटा लेखेर पन्नामा राखिरहनुपर्छ र आफूले त्यो हेरेर सङ्कल्प गरेर गर्नुपर्छ।
त्यो
त्यसरी त्यो गरिसके पछाडि अनि पूजाको विधि हुन्छ। पूजा गर्दाखेरि चाहिँ अब दीप कलश गणेश त पहिला हामीले पूजा गरिहाल्छौँ, त्यसपछि सप्तर्षिको पूजा हुन्छ, अरुन्धती सहित सप्तर्षिको त्यहाँनिर पूजा हुन्छ।
हजुर।
सप्तर्षिहरूसँग त्यही प्रार्थना, त्यसै सङ्कल्पमै हामीले भनेका हुन्छौँ कि हामी यो उद्देश्यले ऋषिको पूजा गर्दैछौँ भनेर भनेका हुन्छौँ। सप्तर्षिहरूको पूजा हुन्छ, सबै चाहिँ षोडशोपचारहरू होइन, चन्दन अक्षता फुल पाती धूप दीप नैवेद्य, अरुन्धतीलाई सौभाग्य द्रव्यहरू पनि त्यो सबै गरेर हामीले चढाउने हुन्छ।
यो फरक फरक किसिमका फुलहरूको जम्मा पारेर पनि पूजा गरिन्छ नि, एकदम ऋषिलाई मनपर्ने भनेर।
अब त्यो काँसको विशेष यसमा प्रयोग गरिन्छ होइन। ऋषिहरू भन्ने बित्तिकै एउटा श्वेतको प्रतीक हो। प्राय ऋषिको पूजामा सेतो फुल चढाउने, सेतो जनै चढाउने त्यस्तो चलन छ। ऋषि भनेको चाहिँ के हो भनेदेखि अब देवता पनि होइनन् होइन, मान्छेमै विशिष्ट व्यक्ति हुन्, हामीहरू जस्तो होइनन्। ऋषिहरू मन्त्रद्रष्टा हुन्।
हजुर।
त्यो मन्त्रद्रष्टा भएको कारणले उनीहरूको विशिष्ट ज्ञान, विशिष्ट क्षमता, त्यो चाहिँ एउटा सेतोको प्रतीक भावनाले ऋषिहरूलाई प्राय सेतोले चाहिँ पूजा गरिन्छ। फेरि कस्तो पनि भनेको छ भनेदेखि सेतोलाई सर्व रङहरूमा, सबै रङहरूमा उत्तम रङको रूपमा लिइन्छ होइन। ऋषिहरू प्राय ब्राह्मण पनि हुने भावनाले ब्राह्मणहरूको निमित्त के पनि भनेको छ भने सर्वान रागान वाससी वर्जयेत कृष्णन्तु स्वाभाविकमपि, सबै रङहरू लुगाबाट हटाउनु, कालो त स्वाभाविक रङ हो भने पनि हटाउनु। कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि उनी वस्त्रहरू स्वाभाविक रूपमै खैरोहरू पनि हुन्छन् होइन, त्यो भेडा च्याङ्ग्राहरूको उनले बनाएको स्वाभाविक रङ पनि हुन्छ। ती खैरोहरू लिए पनि स्वाभाविक भए तापनि कालो चाहिँ नलगाउनु है भनेर चाहिँ विधान गरेको हुनाले त्यो बढी चाहिँ सेतोको
भनेपछि प्राय सबै मानिसहरूले जोसुकैले पनि कालो वस्त्र सकभर नलगाएकै राम्रो
सकभर नलगाएको। त्यो कालो वस्त्रलाई एउटा विरोधको प्रतीकको रूपमा पनि लिइन्छ होइन।
लिइन्छ।
जस्तो विरोध गर्नु छ भने कालो पट्टी लगाउने, कालो झन्डा देखाउनेलाई राम्रो मानिँदैन, त्यसकारण कालो वस्त्रलाई अलिकति शुभ मानिँदैन होइन। अब भूत पिशाचलाई चढाउनु पर्यो भने कालो वस्त्र चढाउने पनि चलन छ, त्यसकारण कालोलाई अलिकति सकारात्मक रूपमा लिँदैन।
कालो
फेरि कालो के हो भने अन्धकारको, अज्ञानको प्रतीक भावनाले कालोलाई दिँदैन। छाता र जुत्ता कालो लिइन्छ होइन, तर अरू वस्त्रहरूलाई कालो लिइँदैन। विशेष गरी पवित्र कार्य गर्दा त कालो पटक्कै लाउनु हुँदैन। जस्तो मन्दिर जाँदा, पूजा गर्दा होइन, व्रतहरू गर्दाखेरि पनि
त्यतिखेर विशेष रातो नै पहिरिने चलन हुन्छ।
अब रातो पहिरिने चलन चाहिँ छ होइन, तर शास्त्रमा चाहिँ सेतोकै विधान छ। जस्तो तिजमा पनि मैले अस्ति फेरि एकचोटि यसो दोहोऱ्याएर हेर्दै थिएँ होइन, शुभ्र पट्ट वस्त्र भनेर लेखाएको छ, शुभ्र पट्ट वस्त्रम धारयित्वा, सेतो चाहिँ पाटको लुगा लगाएर भनेर चाहिँ त्यहाँनिर लेखिएको छ व्रत बस्दाखेरि।
त्यो व्रत बस्दाखेरि चाहिँ
किनभनेदेखि पवित्रता चाहिँ सेतोमा हुन्छ होइन। मान्छेलाई चाहिँ कस्तो लाग्छ भने सेतो भनेको चाहिँ अलिकति अशुभ हो कि भने जस्तो लाग्छ, किनभने कति
अझ महिलाहरूको जीवनमा त जो विवाहिता हुन्छ उहाँहरू सेतो रङबाट अलि टाढै रहेर रातो सौभाग्यको प्रतीक भनेर पनि
प्रतीक भनेर त्यो भनिन्छ। अब त्यो सेतो चाहिँ कस्तो भइदियो भनेदेखि कारण यसमा वस्त्रको अलिकति यहाँनिर चर्चा गर्न पर्ने पनि देखियो। जस्तो कि अब कसैको मृत्यु भयो भने त्यसमा सेतो लुगा लगाइन्छ होइन, अन्त्येष्टिक्रिया गर्दाखेरि त्यो लगाउनुको अर्थ त्यो चाहिँ नराम्रो भनेर ला होइन, त्यो अत्यन्तै पवित्रतापूर्वक गर्न पर्ने भए हुनाले त्यहाँ सेतो वस्त्रको प्रयोग भयो।
लाउने। हजुर।
अत्यन्तै पवित्रता जहाँ गर्न पर्ने हुन्छ, जस्तो विवाहमा पनि वरले त प्रायः सेतै लाउने नै हुन्छ होइन, अब वधुले पनि शास्त्रकै विधानअनुसार सेतो लाउने पर्ने जस्तो देखिन्छ। त्यो रातो रङको चाहिँ के छ विशेषता भनेदेखि यो अलिकति शृङ्गारिक रङ हो। शृङ्गारिक रङ भएको कारणले गर्दाखेरि यसले अलिकति एउटा राजसी भावना दिने, अलिकति चाहिँ त्यसलाई एउटा वैवाहिक जीवनको निमित्त अनुराग वृद्धि गर्ने खालको भाव हुनाले यो रातो रङलाई चाहिँ सौभाग्यको प्रतीक मानिएको र त्यसलाई चाहिँ चलन चल्तीमा बढी ल्याइएको हो होइन। त्यसकारण अब रातै एकदम हुनपर्छ नै भन्ने चाहिँ त्यस्तो बाध्यात्मक कुराहरू चाहिँ छैन।
छैन।
अलिकति हल्का रङको प्रयोग गर्न पनि सकिन्छ रङहरूमा होइन। अब एउटा हुन्छ नि रङ्ग थेरापी भन्ने पनि अहिले छ। रङ्ग थेरापी पनि अहिले भएको हुनाले त्यो रङहरूको प्रयोग गर्दाखेरि रातो रङको विशेषता बेग्लै किसिमको छ होइन। सबै रङहरूमा रातै राम्रो, गुलियै मिठो भन्ने चाहिँ हाम्रो समाजमा लोक प्रचलनमा पनि छ होइन।
चलिआएको भनाइ। हजुर।
रसहरूमा जस्तो खाद्य रसहरूमा 6 रसहरूमध्ये गुलियोलाई सर्वोत्तम रस मानिन्छ। अब साहित्यमा 9 रसहरूमध्ये श्रृङ्गार रसलाई चाहिँ सर्वोत्तम मानिन्छ भने रङहरूमा पनि सबैभन्दा आकर्षक रङको रूपमा चाहिँ रातोलाई लिने भावनाले अब त्यो आकर्षकै हुन पर्यो, वैवाहिक जीवनमा त एकअर्कासँग आकर्षक पनि हुनु पर्यो, अनुराग पनि हुनु पर्यो, त्योले गर्दाखेरि रातो भनिएको। देवीलाई गणेशलाई चाहिँ विशेष रातोको महत्त्व छ। ऋषिहरूलाई गर्दाखेरि चाहिँ वस्त्र पनि सेतै चढाउने होइन, ऋषिको निमित्त चाहिँ देवीको निमित्त रातो वस्त्र चढाइन्छ भने ऋषिहरूलाई सेतै वस्त्र चढाउने विधानहरू छ।
हजुर, यो पूजा विधि पनि जानकारी लिएरै गर्दाखेरि चाहिँ अझ यसले पूर्णता पाउने रहेछ, आफूले गरेको व्रत सफल हुने।
हजुर हजुर, पूर्णता पाउँछ। हजुर हजुर
अब यो आज खानाको पनि विशेष हुन्छ नि, हामी देख्छौँ बजारमा आज अलि बढी अघि पछि भन्दा कर्कलोको मूल्य चाहिँ ह्वात्तै बढेको, यो यसरी कन्दमूल खानुपर्ने भन्ने एउटा रहेछ, यसलाई पनि अलिकति प्रस्ट्याइदिनुहोस् न, के हो यो चाहिँ व्रत पूजा गरिसकेपछि एक छाक खाना चाहिँ कर्कलो र भात खाने चलनलाई?
हजुर हजुर। अब यो चाहिँ ठाउँ अनुसार विविध प्रयोग हुन्छ होइन, ठाउँ अनुसार विविध प्रयोग हुन्छ।
हजुर
अब पञ्चमीको दिन चाहिँ जस्तो कर्कलो र भात खाने हाम्रोमा चलन छ। अब दरको रूपमा तिजको अघिल्लो दिन विविध मिष्टान्नहरू हामी कहाँ खाने चलन छ।
हजुर,
कतिपय भारतीयहरूकोमा चाहिँ दरमा के खाने रहेछ भनेदेखि करु भात, करु भनेको चाहिँ तितो करेला र भात खाने। किन खाने त भन्दा भोलिपल्ट प्यास लाग्दैन त्यस कारण खाने भन्ने त्यो एउटा वैज्ञानिकता पनि हो त्यो होइन, यो एउटा शास्त्रीय नियम भन्दा पनि त्यो चाहिँ त्यसले भोलि हामीले गरिरहेको व्रतमा के कस्तो प्रभाव पार्छ भन्ने खालको हामीलाई चाहिँ सजिलो होस्, प्यास नलागोस्, आरामपूर्वक हामीले चाहिँ व्रत सम्पन्न गर्न सकौँ भन्ने हिसाबले त्यो लाग्या हुन्छ होइन।
हजुर हजुर,
अब यसमा चाहिँ यस्तो कर्कलो र भात खाने कुरामा चाहिँ कस्तो छ भनेदेखि अब दुईटा पात भएर निस्किनेहरू चाहिँ नखानु भन्ने चलन छ क्या। दुई पाते भएर उम्रिन्छ नि, उम्रिँदै फेरि दुई पाते भएर उम्रिएकोलाई नखानु, सुइरो भएर उम्रिएकोलाई खानु भन्ने यो चलन अनुसार कर्कलो चाहिँ सुइरो भएर उम्रिन्छ।
खानु,
फेरि सर्वसुलभ पनि छ, कर्कलो सर्वसुलभ पनि छ, एक ऊ भएर जस्तो एउटै मात्रै भएर उम्रिने अरू पनि हुनसक्छ होइन तरकारीहरू, तर चाहिँ अरू तरकारीहरू त्यति सुलभ छैन नि त, कुरिलोहरू अरूहरू पनि एकै ऊ भएर उम्रिन्छ भने त्यस्ता चिजहरू खान सकियो।
हो हो,
तर कर्कलो चाहिँ अत्यन्तै सर्वसुलभ, जहाँ पनि प्राप्त हुने। पछि पहिला पहिला गाउँघरमा त हरेक घरमा कर्कलो नभएको घरै हुँदैन होइन, त्यो कारणले गर्दाखेरि यो कर्कलो र भुजा खाने हजुर सहज भावनाले त्यो दुई पाते भएर उम्रिनेलाई नखानु, एकै सुइरो भएर उम्रिनेलाई खानु भन्ने चलन अनुसार चाहिँ त्यो कर्कलोलाई खाइएको, फेरि भात खानालाई सजिलो तरकारी पनि भयो होइन, त्यो कारणले पनि यसलाई प्रयोग गरिन्छ।
त्यो कर्कलो नै खानुपर्छ भन्ने चाहिँ होइन, यो सहज भएर चाहिँ यस्तो भएको। अब यो अरुन्धती सहित सप्त ऋषिको पूजा गरिन्छ होइन ऋषि पञ्चमीमा। यो तपाईँले अरुन्धतीको नाम त लिइदिनु भयो, तर यी सात ऋषिहरूको पनि छोटो अलिकति परिचय गराइदिनुहोस् न, जुन आज पूजा विधिमा हामी जुन ऋषिहरूलाई सम्झन्छौँ।
हजुर, अब यसमा चाहिँ कस्तो छ भने कश्यपोत्रिर भरद्वाज विश्वामित्रोथ गौतमः जमदग्निर्वशिष्ठश्च अरुन्धत्याष्टकास्मृता भनेर आठवटा चाहिँ यिनीहरूको पूजा गर्नु भन्ने छ होइन। ऋषिहरू भनेको चाहिँ कस्तो छ भने हाम्रो गोत्रका उत्पत्तिकारकहरू हुन्। जस्तो कसैको चाहिँ वशिष्ठ गोत्र, कसैको चाहिँ के गोत्र भनेर भनिन्छ नि, मन्त्रद्रष्टा ऋषयो बहुबुहु होइन, साक्षात्कार मन्त्रलाई साक्षात्कार गर्ने ऋषिहरू भए, ते असाक्षात्तान अरू चाहिँ असाक्षात्कार गर्न सक्ने जस्तो अर्थात् मन्त्रहरूलाई देख्न नसक्ने अरूको निमित्त उनीहरूले मन्त्रको उपदेश गरे भनेर चाहिँ ऋषिहरूलाई दिइन्छ। जस्तो कि वेदलाई के भनिन्छ भने यो वेदसँग सम्बन्धित हुन्छन् ऋषिहरू। अब वेद चाहिँ पुरुष निर्माण होइन, अपौरुषेय हो भनिन्छ। भनेपछि ऋषिलाई मानवभन्दा महामानव मानिएको छ यहाँनिर, अपौरुषेय। ऋषिहरूले पनि बनाएको भएन त्यो, ऋषिहरूले देखेको मात्रै, सबैले त देख्न सक्दैन नि, त्यसकारण उनीहरूलाई महामानव मान्न सकियो। मन्त्रद्रष्टा ऋषिहरू, ती मन्त्रहरू कस्ता छन् त भन्दाखेरि लोक कल्याणकारी मन्त्रहरू, यसले तिमीलाई कल्याण हुन्छ है। जस्तो आस्तिक नास्तिक भनेर भनिन्छ नि, त्यसमा चाहिँ आस्तिक र नास्तिक भन्दाखेरि के हुन्छ भनेदेखि अस्ति वेदै श्रेय इति मतिर्यस्य स आस्तिकः, नास्ति वेदै श्रेय इति मतिर्यस्य स नास्तिकः।
हजुर
वेदले चाहिँ हामीलाई कल्याण गर्छ भन्ने जसको बुद्धि हुन्छ उनीहरू आस्तिक हुन्, वेदले हाम्रो कल्याण हुँदैन भन्ने बुद्धि जसको हुन्छ उनीहरू नास्तिक हुन् भनेर आस्तिक र नास्तिकको परिभाषा गरेको छ। अब वेदका मन्त्रहरू मानव निर्मित मानिँदैनन्, ऋषिबाट देखिएका मानिन्छन्।
हजुर,
ऋषिले देखे, ग्रहण गरे अनि अरूलाई उपदेश गरे, उनीहरूले कण्ठस्थ गरे, त्यसकारण वेदलाई श्रुति पनि भनिन्छ। यो हाम्रो सम्पूर्ण आर्य सभ्यताको उत्पत्ति कारक आर्य सभ्यताको उत्पत्तिकारक, वेदलाई उपदेश गर्ने त्यस्ता विशिष्ट व्यक्तित्वको रूपमा ऋषिहरूलाई लिइन्छ होइन। अब अहिले पनि विशेष विद्वान भयो भनेदेखि ऋषिकल्प भनेर भनिन्छ। ऋषिहरूको के छ भनेदेखि तपस्या पनि ठुलो हुन्छ। त्यो शक्ति आउनको निमित्त भक्षाभक्ष कार्याकार्यको बहुत कठिन नियमहरू पालना गरेका हुन्छन् ऋषिहरूले र त्यो क्षमता आउने हो होइन। खानपानदेखि ऋतुचर्या, अब त्यसको पनि केही कुराहरू हामीले अझै पनि त्यसलाई आफ्नो जीवनमा उतार्न आवश्यक छ भन्ने मलाई लाग्छ। त्यो नउतार्दाखेरि अहिले हामी शारीरिक रूपमा, मानसिक रूपमा र आत्मिक रूपमा पनि अस्वस्थ छौँ। अहिले त अत्यन्तै अस्वस्थता बढेर पनि गइरहेछ होइन, हरेक मान्छे चाहिँ रोगी हुने। जस्तो ऋषिहरू स्वतः के छ, शारीरिक रूपमा, मानसिक रूपमा र आत्मिक रूपमा पनि अत्यन्तै सक्षम, अत्यन्तै स्वस्थ, अत्यन्तै चाहिँ क्षमतावान, त्यो शक्तिशाली भएको कारणले गर्दा उहाँहरूले जो मन्त्र देख्नुभयो त्यो मन्त्र उपदेश गर्नुभयो। अब त्यो सर्वज्ञ किसिमको व्यक्तित्व भएको हुनाले उहाँसँग अहिले चाहिँ प्रार्थना गर्ने कारण चाहिँ त्यो हो होइन। अब यो कुरालाई चाहिँ अब अहिले आधुनिक व्यक्तिहरूले चाहिँ अन्यथा पनि गर्छन्, महिलाहरूको यो स्वाभाविक ऊ हो,
रजस्वला हुने प्रक्रिया स्वाभाविक हो भन्ने कुरा।
यसलाई चाहिँ अब उ गर्नु पर्दैन, यसरी चाहिँ नछुने भएको भनेर यो पक्षमा पनि अलिकति प्रकाश पार्न आवश्यक छ।
हजुर।
किनभनेदेखि विश्वास गर्ने आस्तिकहरूले त यो ऋषि पञ्चमीहरूलाई मान्नुहुन्छ, व्रत पनि गर्नुहुन्छ, गुरुहरूलाई सोध्नुहुन्छ, उहाँहरूको त त्यो भइ नै हाल्यो होइन। ऋषि भनेको विशिष्ट व्यक्तित्व, यसरी मन्त्रद्रष्टा हुन् भनेर हामीले जानेपछि हामीले आस्था गर्ने कुरा भइहाल्यो। जसले अन्यथा व्याख्या गरिदिनुहुन्छ र जो आस्तिक व्यक्तिहरूलाई पनि एउटा भड्काउ जस्तो हुन्छ क्या, होइन, यो त गर्न नपर्ने रहेछ कि क्या हो भन्ने खालको शङ्का सन्देह हुने भएको कारणले गर्दाखेरि यो के कारणले चाहिँ रजस्वला व्रत गर्न आवश्यक छ, रजस्वलामा चाहिँ अलगै बस्ने, अरू छुवाछुत नगर्ने कारणमा के हो भनेदेखि यो रक्तस्राव भइरहँदाखेरि शरीर शुद्धि भइरहेको हुन्छ। शरीर शुद्धि भइरहँदाखेरि के हुन्छ भने त्यहाँ हाम्रो फोहोर निक्लिने प्रक्रिया चालु भइरहेको हुन्छ नि, त्यो बेलामा हाम्रो शरीरबाट एक प्रकारको चाहिँ नकारात्मक ऊर्जा उत्पन्न हुन्छ। त्यो नकारात्मक ऊर्जा अन्यत्र नसरोस् भन्नको निमित्त अलग बस्ने एउटा त्यो पक्ष छ होइन। अब अर्को पक्ष के छ भनेदेखि रजस्वला हुनु भनेको सन्तान उत्पत्तिको निमित्त तयारी हुनु पनि हो। रजस्वला पछाडि गर्भ धारण गर्ने अवस्थामा पुग्छन् होइन स्त्रीहरू। त्यो सन्तान कस्तो जन्मिने त, त्यसको निमित्त एक त रक्तस्राव भइरहँदाखेरि महिलाहरूलाई आरामको पनि आवश्यकता पर्छ होइन, एकान्तको आवश्यकता पर्छ, उनीहरूलाई सरसफाइको आवश्यकता पर्छ। अरूको निमित्त एक प्रकारले अपवित्र भइन्छ किनभनेदेखि त्यसबाट नकारात्मक ऊर्जा उत्पन्न हुन्छ र स्वयं रजस्वलाको निमित्त त्यो पवित्र अवस्था हो, किनभने त्यो पवित्रता कायम गर्नुपर्छ। खानपान पनि बासी नखाने होइन, हल्का खाने, रसिलो खाने, पोसिलो खाने र आरामपूर्वक बस्ने, एउटा चित्तलाई, मनलाई, शरीरलाई अत्यन्तै आनन्दमा प्रफुल्लित अवस्थामा राख्ने, ताकि भोलि आमाको मानसिक प्रभाव, शारीरिक प्रभाव सन्तानमा सकारात्मक रूपमा प्राप्त होस् भन्नको निमित्त पनि यो रजस्वला व्रतको आवश्यकता हो।
सन्तानमा हजुर
अब कतिपय अवस्थामा अज्ञानताको कारणले र दारिद्र्यको कारणले, ज्ञान दारिद्र्य, अर्थ दारिद्र्य, विभिन्न दारिद्र्यले गर्दाखेरि महिलाहरूलाई फोहोरमा राख्ने, एकदम चाहिँ असुरक्षित वातावरणमा राख्ने किसिमका कुराहरू भए। अब त्यसलाई चाहिँ हामीले अलिकति उ दिएर, अलिकति त्यसलाई प्राथमिकता दिएर हरेक घरमा चाहिँ महिलाहरूको रजस्वला व्रत गर्नुपर्ने भएको कारणले एउटा सुविधा सम्पन्न कोठा होस् होइन, त्यहाँनिर चाहिँ अब अहिले आधुनिक घरहरूमा चाहिँ एट्याच टोयलेट बाथरुमको व्यवस्था, स्नानगृहको व्यवस्था त्यो होस् भन्ने खालको त्यो एउटा सामान्य पुस्तकालय होस्। अहिले छाउपडीको पनि धेरै चाहिँ विरोध भइरहेको छ होइन। म छाउपडीको परम्परा भएको गाउँहरूमा पनि मेरो चाहिँ दृष्टिकोण के छ भनेदेखि त्यहाँनिर सर्पले टोक्ने, बलात्कारको शिकार हुने, विभिन्न चाहिँ गोठमा राखिने एकदमै त्यस्तो खालको सुनिन्छ होइन, त्यसको चाहिँ तीव्र विरोध पनि भइरहेको पनि सुनिन्छ।
सुनिन्छ। हजुर।
अब त्यसरी उहाँको परम्परा नै तोडेर गर्नुभन्दा छाउपडीका घरहरूलाई सुविधा सम्पन्न बनाइदिने, जालीहरू ठोकेर होइन, बलियो किसिमको पक्की घरहरू बनाइदिने होइन, त्यसमा चाहिँ उहाँहरूलाई एट्याच टोयलेट बाथरुम, टेलिभिजनहरू, इन्टरनेटहरू, पुस्तकालयहरू राखिदिएपछि के हुन्छ भनेदेखि त्यहाँ आरामपूर्वक बसेर आफ्नो
जे कुराहरू परम्परागत रूपमा चलेको छ त्यसलाई स्वस्थ र व्यवहारिक बनाइयो भने त्यसले नकारात्मक असर गर्दैन।
हो। अनि महिलाहरूलाई त्यहाँ चाहिँ एकदमै चाहिँ शोषित भएको अनुभूति पनि हुँदैन। त्यो छुट्टी मनाउने प्रक्रिया हो। कति मान्छेहरूलाई यो चाहिँ ऋतुकाल अत्यन्तै कठिन पनि हुन्छ, ऋतुकालमा काममा जान नसक्ने, पेट दुख्ने, ढाड दुख्ने, असुविधा हुने हैन, त्यो खालको हुने भएको कारणले 3 दिन उहाँहरूलाई छुट्टी पाउनु उहाँहरूको एउटा महिला अधिकारभित्र पनि पर्छ हैन। त्यो 3 दिन छुट्टी लिने, आफ्नो आरामपूर्वक आफूलाई रुचि लागेका किताबहरू पढ्ने हैन, इन्टरनेटहरू चलाउने, त्यहाँबाट आफूले चाहिँ ज्ञान वृद्धि गर्ने, आफ्नो व्यक्तित्व विकास गर्ने, टेलिभिजनहरू हेर्ने, साथीभाइहरूसँग चाहिँ जो चाहिँ छाउपडी जस्तो घरहरूमा अलग बस्नुहुन्छ उहाँहरू चाहिँ 2-4 जना गाउँको बस्नुभयो भनेदेखि एकअर्कासँग वार्तालाप हुन्छ, आफ्ना चाहिँ अनुभवहरू साटासाट हुन्छ, व्यक्तित्व विकासको निमित्त वातावरण हुन्छ। त्यतापट्टि पनि हामीले सोच्नुपर्छ। खालि हाम्रो परम्परा र धर्म संस्कृति एउटा बाध्यात्मक रूपमा उहाँ छाउपडीमा चाहिँ त्यस्ता घरहरू बनेका हुन् नि त। एकदम सुविधा सम्पन्न धनी मानी सम्पन्न व्यक्तिले त त्यसरी आफ्नो छोरी बुहारीहरूलाई पक्कै पनि राख्नुहुन्न। अब असम्पन्न घर अवस्थाका व्यक्तिहरूले त्यसरी बस्नु परेको अवस्थामा चाहिँ त्यहाँ सरकारले होइन अरू विभिन्न सार्वजनिक सङ्घ संस्थाहरूले पनि त्यसलाई त्यसरी समर्थन गरेर व्यवस्थित बनाइदियो भनेदेखि उहाँहरूको परम्परा पनि बच्यो, महिलाहरूको सुरक्षा पनि भयो, महिलाहरूको व्यक्तित्व विकास पनि भयो, महिलाहरूले आफ्नो अधिकार पनि पाए, महिलाहरूले आफ्नो एकदम आराम गर्ने, छुट्टी बिताउने एउटा रमाइलो
व्यवस्थित बनाइदियो भने हाम्रो अब यो धार्मिक परम्परा ऐतिहासिक महत्त्वहरूलाई पनि यसले जोगाउँदै लैजान्छ।
यसले चाहिँ बचाइराख्यो।
हजुर हजुर।
फलानु ठाउँमा छाउपडी छ भन्ने त अहिले पो छ त, अब अर्को 2-4 पुस्तामा त त्यो छाउपडी सबै भत्काइदिएपछि त छाउपडीको त इतिहास कता थियो रे भने जस्तो मात्रै हुन्छ। अब त्यसलाई महिलाहरूलाई एउटा शोषण उत्पीडन गरेको नठानेर उहाँहरूलाई छुट्टी दिएको, उहाँहरूलाई आराम गर्न दिएको, उहाँहरूले आफ्नो आनन्दपूर्वक एउटा शारीरिक मानसिक रूपमा तनावमुक्त भएर बाँच्नलाई समर्थन गरेर त्यो समय मिलाइदिनुपर्छ। र अन्यत्र पनि त्यस्तो अवस्थामा कतिपय ठाउँमा मैले सुनेकी पनि छु कि उहाँहरूलाई चाहिँ मासिक धर्मको अवस्थामा चाहिँ कठिन हुने भएको कारणले छुट्टी दिन्छन् भन्ने, 2 दिन 3 दिन छुट्टी दिने प्रचलन भएको भन्ने कुराहरू छ। र यो महिला अधिकारवादीले छुट्टीको निमित्त माग गरिदिन पनि सकिन्छ हैन। मतलब खालि यो चाहिँ पुरुष र महिला बराबर हो भन्दा भन्दै पनि त महिलाहरूको त रक्तस्राव त हुन्छ नि त मासिक रूपमा ऋतुमती हुँदाखेरि उहाँहरूलाई कठिन अवस्थाको सामना त महिलाले गर्नै पर्छ। त्यो कठिन अवस्थाको सामना गर्नुपर्ने एउटा प्राकृतिक नियमको कारणले गर्दा उहाँलाई विशेष सुविधा दिनु परेन, दिनु पर्ने नि त हैन। त्यो खालको चाहिँ एउटा पक्ष छ हैन, धार्मिक पक्ष, सामाजिक पक्ष, पारिवारिक पक्ष, शारीरिक पक्ष, सबै किसिमको पक्षलाई हामीले हेरेर यसलाई हाम्रो धर्म संस्कृतिलाई बचाइराख्ने, परम्परालाई बचाइराख्ने। त्यसपछि अगाडि जाँदाखेरि आधुनिक महिलाहरूले पनि त्यो समयमा चाहिँ छुट्टी लिएर आफ्नो आनन्दपूर्वक बस्ने, भोलिका सन्ततिहरूलाई रजस्वला व्रतको चाहिँ मुख्य उद्देश्य के हो भनेदेखि असल सन्तान जन्माउने।
हजुर
ती असल सन्तान भनेका हाम्रा भविष्य हुन्, हाम्रा घरका भविष्य हुन्, हाम्रा देशका भविष्य हुन्, हाम्रा विश्वका भविष्य हुन्। त्यहाँ असल सन्तान जन्माउनको निमित्त मानसिक तनावबाट मुक्ति लिएर आनन्दपूर्वक व्रतमा बस्ने अवस्था हो।
हजुर, हामी यिनै प्रसङ्गमा जोडिने प्रयासमा थियौँ। समय हामीसँग कम छ, बिदा माग्नुपर्छ होइन।
हजुर
अब अझै पूजाको प्रक्रिया यहाँको पनि बाँकी छ।
हजुर,
आजको एकदम तपाईँको पूजा एकदम मङ्गल रहोस्, शुभ रहोस्। हामीलाई यो समय दिनुभयो, साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी।
धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हुनुहुन्छ यहाँहरू र समय सन्दर्भमा आज हामीसँग बाल्मीकी क्याम्पसको सहप्राध्यापक प्रेमबदा काफ्लेज्यू हुनुहुन्थ्यो। उहाँसँग हामीले यो ऋषि पञ्चमी पर्वको महत्त्व र यससँग जोडिएको महिलाको जीवनसँग धार्मिक महत्त्वको पाटोलाई पनि जोड्ने प्रयास गर्यौँ। आजको लागि समय सन्दर्भ यति नै। नमस्ते।